सबैमा सेवारो नमस्ते। म भुमिपुत्र अनलाइन टिभीको प्रस्तोता पोमु केछाङ। आज म पहाडी गाउँको कृषियोग्य जमिनमा गाउँ बेसी डुलिरहेको छु। धानहरू पाकिरहेको छ र यसरी धानहरू पाकिरहँदाखेरि बेसीमा गाउँ बेसी गरिरहँदाखेरि मैले एकजना गाउँको काकीलाई भेटाउन सफल भएको छु र गाउँको काकीले जडीबुटीहरू झारहरू खोजेर हिँडिराख्नु भएको मैले देखेँ र उहाँ यो किन खोज्दै हुनुहुन्छ भनेर म उहाँलाई सोध्दैछु, के रहेछ यो भन्ने थोरै म जानकारी लिन र दिन चाहन्छु।
अलिक भेट्दैन हौ कोप्ला।
सेवारो काकी, हजुरको नाम के पो?
सेवारो। मेरो कल्पना लिम्बू,
कल्पना के लिम्बू।
आङबाङ लिम्बू।
अनि तपाईँले यसरी झारबुट्टाहरू खोजेर हिँड्नुभएको छ, दुई दुई खालको झार बोक्नु भएको छ, यो के हो? यो झारहरू के गर्छ यसले?
यो मर्चाको दबाई, यसले चाहिँ धेरै गुलियो बनाउँछ, यसले चाहिँ अलिक चर्काउँछ कि गुलियो बनाउँछ।
ए ए यो जाँड बनाउने मोर्चा बनाउने चाहिँ जडी यिनै हुन्।
यो मिसाउनु यिनै हुन्। औलमा पाउने चाहिँ, लेखमा पाउने चाहिँ जरा हुन्छ, अनि यो औलमा पाउने चाहिँ यो जरामै मिसाउनु पर्छ।
अनि यो त लेखमा मात्रै पाउँछ भन्थ्यो त हिमाल। के हो यसको नाम थाहा छ? यो तल त धेरै पात भएको हरियो चाहिँ के हो यो?
यो चाहिँ के हो खै, यो यसलाई गुलियो झार भन्छौँ हामी चाहिँ, मर्चामा लाउने गुलियो झार।
गुलियो। यसको चाहिँ खास चाहिँ यसले चाहिँ जाँडलाई कस्तो बनाउँछ? यसले यो गुलियो बनाउने काम यसले गर्छ।
यसले धेरै गुलियो बनाउँछ,
अनि त्यो अर्को हातमा बोकेको फुलेको चाहिँ
यसले पनि गुलियो बनाउँछ, यसले चाहिँ अलिक छिटो छिप्याउँछ अरे, छिप्याउँछ।
ए भनेपछि दुइटै झारको नाम चाहिँ थाहा छैन तपाईँलाई?
थाहा छैन। यो चाहिँ फेरि निमोनिया हुँदा नि हुन्छ है, नानीहरूलाई निमोनिया भयो भने यसको जराले
ए के यसको जरा पात के खुवाउनु? जरा खुवाउनु भने।
फरेटो झार पनि हुन्छ, गुलियो झार पनि हुन्छ यसले।
ए भनेपछि यो दुइटै झारहरू, यो दुइटै फुलहरू
यो दुईटा मिसाउनु पर्छ, अनि अदुवा लाउनुपर्छ, खोर्सानी लाउनुपर्छ, अनि लेखमा पाउने जरा खेसुङ ताई भन्छ।
ए त्यसरी मिसाउनु पर्छ।
लिम्बू कुराबाट चाहिँ खेसुङ ताई भन्छ, अनि बाहुन कुराबाट के भन्छ?
ए अनि यो त यसरी बेसी खेततिर जाइसकै पाउँदो रहेछ त होइन?
यो बेसीतिर पनि पाउँछ, खरबारीतिर पनि पाउँछ।
कसरी जान्नुभयो तपाईँले यो बेसीमा हुने यो झार? अब घाँस काट्दा हामी त घाँसमा लाउँथ्यौँ, त्यसरी चाहिँ खेसुङ बनाउँदा अथवा मोर्चा बनाउँदा लाउनु पर्छ भनेर।
यो चाहिँ पहिल्यैदेखि बुढापाकाहरूले गरेर ल्याउनु भएको, त्यही भएर यहाँ चाहिँ आमाले लाउनुहुन्थ्यो, सासु आमाले, त्यही भएर चिनेको यो सबै दबाईहरू।
ए धन्यवाद। उहाँ हुनुहुन्थ्यो कल्पना आङबाङ लिम्बू, अहिले पोमुको बुहारी हुनुहुन्छ। उहाँले खेसुङ बनाउने झार बटुल्दै हिँड्नुभएको छ। ल साथी हो, यो चाहिँ खेसुङ बनाउने झार रहेछ।
सासु आमा।
धन्यवाद यहाँलाई।